विशेष अदालत काठमाडौँले नेपाल वायुसेवा निगमको विमान खरिदमा अनियमितता भएको ठहर गर्दै तत्कालीन महाप्रबन्धक सुगत रत्न कंशकार सहित 4 जनालाई जेल सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र सदस्यद्वय तेज नारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले निजहरूलाई दोषी ठहर गरेको हो। अदालतले निगमका तत्कालीन महाप्रबन्धक कंशकारलाई 2 वर्ष 9 महिना कैद हुने फैसला गरेको छ। त्यसमा बिगो रु 1 अर्ब 47 करोड 10 लाखको दामासाही हुने रु 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँ जरिवाना गरिएको छ। निजले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउनेछन्। निगमका सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीलाई 1 वर्ष 9 महिना कैद सजायको फैसला भएको छ। दामासाहीले हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिवाना भने सोही बराबरको बिगो जफत समेत हुने फैसलामा उल्लेख गरिएको छ। विशेष अदालतले पूर्व सचिव एवं तत्कालीन निगम सञ्चालक समितिका सदस्य शिशिर कुमार ढुङ्गानालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। ढुङ्गानालाई कुल बिगोको दामासाही हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिवाना हुने फैसला भएको छ। पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धि सागर लामिछानेलाई पनि 1 वर्ष 6 महिना कैद सजाय को फैसला भएको छ। दामासाहीले हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिवाना लामिछानेलाई हुनेछ। बिगो असुल उपरको फैसला लामिछानेलाई पनि लागू हुने बताइएको छ। अदालतले जहाज खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका 3 प्रतिनिधिलाई पनि दोषी ठहर गरेको छ। ती कम्पनीका प्रतिनिधिलाई 1 वर्ष 6 महिना कैद र दामासाहीले हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिवानाको फैसला गरेको छ। अदालतले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीलाई सफाई दिएको छ। उक्त प्रकरणमा 2 विदेशी सहित 27 प्रतिवादीले अभियोगबाट सफाई पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको उल्लेख गर्दै मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री शाही हाल कर्णाली प्रदेश सभामा कांग्रेस संसदीय दलका नेता छन्। यसअघि उनी मुख्यमन्त्री समेत भएका थिए। तत्कालीन पर्यटन मन्त्री शाहीले बैंक ग्यारेन्टी बिना नै प्रतिबद्धता शुल्क भुक्तानीको लागि डलर सटहीको सिफारिस गरेको, कानून विपरीतको एमओयूलाई वैधानिकता प्रदान गरेको निजबाट भएको निर्णयले त्यसपछि आउने पदाधिकारी तथा निकायलाई एमओयू बदर गरे प्रतिबद्धता शुल्क पनि गुमाउनु पर्ने र विमान पनि प्राप्त नहुने जस्ता दोहोरो जोखिम देखिएको अख्तियारको आरोप थियो। तर नेपाल वायुसेवा निगम ऐन 2019मा विषय विषयमा नेपाल सरकारलाई जिम्मेवारी दिएको भए तापनि मन्त्रीलाई त्यस्तो कुनै पनि छुट जिम्मेवारी दिएको नदेखिएको फैसलामा भनिएको छ। निगमको कुनै पनि खरिद प्रक्रियामा कुनै पनि जिम्मेवारी तोकिएको नदेखिएको अदालतले भनेको छ। दुईवटा वाइडबडी खरिद प्रक्रियामा एमओयू भइसकेपछि मात्रै आपूर्तिकर्तालाई विमान खरिदको सुनिश्चितताको लागि पठाइदिने प्रतिबद्धता शुल्क अमेरिकी डलरमा भुक्तानी गर्नुपर्ने भएकाले सटही गर्न सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालय हुँदै राष्ट्र बैंकमा सिफारिस गर्ने प्रयोजनका लागि तह तह टिप्पणी उठी सचिव मार्फत पेश भएकोमा तत्कालीन मन्त्री शाहीले सदरसम्म गरेको देखिएको फैसलामा उल्लेख गरिएको छ। यही आधारमा उनको बदनियत पूर्ण संलग्नता भन्न नमिल्ने भन्दै सफाई दिने विशेष अदालतको ठहर छ। तत्कालीन मन्त्री शाही सहित थप सफाई पाउनेहरू टेकनाथ आचार्य, निमा नुरु शेर्पा, मुक्तिराम पाण्डे, जीवन प्रकाश सिटौला, अच्युत राज पहाडी, रामहरि शर्मा सेडाई, जनकराज कालाखेती, प्रभास कुमार कर्माचार्य, गणेश बहादुर चन्द, कर्णबहादुर थापा, सुभाष रिजाल, रमेश बहादुर शाह, रविन्द्र कुमार शेरचन, रविन्द्र श्रेष्ठ, उपेन्द्र पौडेल, श्रवण रिजाल, पारस पौडेल, उमेश पौडेल र बृहतमान तुलाधर रहेका छन्। वाइडबडी प्रकरण नेपालको उड्डयन क्षेत्रमा भएको सम्भवतः सबैभन्दा ठूलो घोटाला हो। संसदीय समितिबाट समेत वाइडबडीमा घोटाला भएको पुष्टि भए पनि 5 वर्षसम्म मतियारहरूलाई न सरकार न त अख्तियार कसैले पनि कारबाहीको दायरामा ल्याउन नसकेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी विमान खरिद प्रकरणमा भ्रष्टाचार गरिएको भन्दै 32 जना विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूले 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको दावी थियो। मुद्दा दायर गरिएकोमा आपूर्तिकर्ता कम्पनीका 8 विदेशी नागरिक र 24 नेपाली थिए। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले नै 5 वर्ष अघि रु 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको ठहर गरेको थियो। यो प्रकरणको सुरुवात सन् 2017 देखि नै भएको देखिन्छ। 2017मा नेपाल एयरलाइन्सले दुईवटा वाइड बडी किनेको थियो, जुन नेपालको इतिहासमै अहिलेसम्मकै ठूलो एयरक्राफ्ट हो। यसका लागि एयरलाइन्सले अमेरिकाको कम्पनीसँग वाइड बडी प्लेन किन्न भनेर प्रपोजल तयार गरेको थियो। सो प्रपोजलमा सन् 2014 पछि बनेको र 1000 फ्लाइङ our भन्दा कम उडेको विमान किन्ने भनिएको थियो। यो वाइड बडीले 10 घण्टा निरन्तर उडान भर्न सक्ने र 250 देखि 280 सम्म सिट क्षमता हुने भनिएको थियो। एयरलाइन्स कर्पोरेसनले नै सेकेन्ड ह्यान्ड तर नयाँ जस्तै देखिने प्लेन किन्ने ताकि खर्च कम होस् भनेर प्रपोजलमा नै लेखेको थियो। तर प्रपोजलमा लेखिए विपरीत एयरलाइन्स कर्पोरेसनले दुईवटा बिल्कुलै नयाँ एयरबस किन्ने भनेर अन्तिम खरिद सम्झौतामा हस्ताक्षर गर्यो र कर्पोरेसनले दुईवटा 130-200 एयरबस किन्ने भनेर American company AAR, German aviation capital, Portuguese company Hi Fly र हाई फ्लाई एक्स आयरल्यान्डको समूहसँग 7 अप्रिल 2017मा 209.6 मिलियन डलर 22 अर्ब नेपाली रुपैयाँमा खरिद सम्झौतामा हस्ताक्षर गरेको थियो। यो नेपाली उड्डयनमै सबैभन्दा ठूलो सम्झौता थियो। तर 22 अर्बमा प्लेन किन्ने भनिए पनि नेपाल एयरलाइन्सले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट 24 अर्ब ऋण लिएको थियो। दुईवटा वाइड बडी प्लेन नेपालमा आएपछि नेपाल एयरलाइन्स कर्पोरेसनले अब लामो दूरीको अन्तर्राष्ट्रिय उडान गर्न सक्ने भनेर सबैलाई खुसी बनाएको थियो। तर संसदको सार्वजनिक लेखा समितिको उपसमितिले यो वाइड बडी खरिद प्रक्रियामा 4 अर्ब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको रिपोर्ट सार्वजनिक गरेपछि वाइड बडी प्रकरण झनै चर्चामा आएको थियो।